Of the Lord is your strength.
किनभने आजको दिन हाम्रा परमप्रभुका निम्ति पवित्र छ। उदास नहोऊ, किनकि परमप्रभुको आनन्द नै तिमीहरूको बल हो।
यूहन्ना किताब, यो चाहिँ दोस्रो खण्ड हो। यूहन्ना किताब 15 अध्याय 11 पद, यो पनि हामी सबजना मिलिकन पढ्नेछौँ। यूहन्ना किताब 15 अध्याय 11 पद, ल हामी पढौँ। These things have I spoken unto you, that my joy might remain in you, that your joy might be full. अनि अब हामी तेस्रो खण्ड पढ्नेछौँ, त्यो चाहिँ छ पहिलो पत्रुसको किताब 1 अध्याय 8 पद। यो पनि हामी सबजना मिलिकन पढ्नेछौँ। पहिलो पत्रुसको किताब 1 अध्याय 8 पद। ल पाउनु होला, हामी पढौँ है। Whom having not seen ye love, in whom though now ye see him not, ye adore him, ye rejoice with joy unspeakable and full of glory. हामी अर्को पढ्नेछौँ, त्यो चाहिँ हो प्रभुले मण्डलीलाई अर्थात् माउन्ट हर्मनलाई दिनुभएको प्रतिज्ञालाई हामी पढ्नेछौँ। यो चाहिँ रहेछ हितोपदेशको किताब 3 अध्याय 23 पद। हितोपदेशको किताब 3 अध्याय 23 पद। Proverbs chapter 3 verse 23. यो पनि हामी सबजना मिलेर पढौँ त। Then shalt thou walk in the way safely, and thy foot shall not stumble. अझ एउटा हामी वचन पढ्नेछौँ, त्यो चाहिँ हो यो साल प्रभुले हामीलाई आफ्नो आफ्नो दिएको प्रतिज्ञाको बारेमा। यो साल तपाईँले कुन चाहिँ प्रतिज्ञा पाउनु भएको छ त्यही प्रतिज्ञा खोल्नुहोस्, आफ्नो आफ्नो प्रतिज्ञा हामी अहिले पढौँ। ल ल खोलौँ त, सबैजना मिलेर आफ्नो आफ्नो प्रतिज्ञा खोलौँ त। कोही बेला त बिर्सिन्छ त पढेन भने त हो। आफ्नो प्रतिज्ञा सोच्दा सोच्दा ल प्रभुले हामीलाई जो प्रतिज्ञा दिनुभएको छ त्यो पुरा गर्नुभएको छ कि हामीले याद गरे पनि नगरे पनि प्रभुलाई त थाहा छ, प्रभु चाहिँ विश्वासी के हुनुहुन्छ त, र उहाँले आफ्नो प्रतिज्ञा के गर्नुहुन्छ, पुरा गर्नुहुन्छ। ल हामी ल पढौँ त, सबैजनाले पाउनु होला नि आफ्नो आफ्नो प्रतिज्ञा। ल सबैजना एकैचोटि पढौँ।
किनकि तिमीहरूका विषयमा मैले जुन विचार गरेको छु सो म जान्दछु भनेर सात्विक विचारहरू हुन् परमप्रभु भन्नुहुन्छ।
Remember this day that God concerning they are formed strength. God always forward. अब हामी प्रार्थना सहायताको लागि प्रभुसँग प्रार्थना गर्नेछौँ। जीवित पिता, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। तपाईँले हामीलाई फेरि पनि प्रभुजी माउन्ट हर्मन, प्रभुजी हङकङमा रहेका तपाईँका जनहरूको साथ मिलिकन यो सङ्गति गर्ने ठुलो आदर तपाईँले दिइरहनु भएको छ। प्रभु तपाईँको अचम्मको प्रतिज्ञा दिइकन तपाईँले हामीलाई यसरी ल्याउनु भयो र प्रभुजी आज तपाईँले हामीलाई ल्याइकन तपाईँको उपस्थितिमा राखिकन तपाईँले हामीलाई आत्मिक आशिषहरूले मालामाल गरिरहनु भएको लागि धन्यवाद दिँदछौँ। प्रभु फेरि पनि हामीलाई प्रभुजी आज उपासनामा सहायता गर्नुभयो। तपाईँको प्रभुजी वचनको वरिपरि रहिकन, प्रभुजी चेतावनीमा रहिकन हामीलाई फेरि पनि आज मेजबाट सहभागी बन्नको लागि सहायता गर्नुभयो। अब आखिर प्रभु अन्तिम सन्देशको लागि हामी आएका छौँ। यसैको बारेमा सबै मूर्खता तपाईँ जान्नुहुन्छ प्रभु। तपाईँ बिना एउटा शून्य मान्छे हुँ, मैले कहिले कहाँ आशिष ल्याउन सकेको छु र तपाईँको योजनालाई पुरा गर्न नसक्ने एउटा दुर्बल मान्छे हुँ। तर पनि प्रभु तपाईँले भुर्याङबाट उठाउनु भएको छ। प्रभु तपाईँले दुर्बलहरूलाई सामर्थ्य बनाउने प्रतिज्ञा गर्नुभएको छ। यस कारण आफ्नो प्रतिज्ञालाई पुरा गर्नु, यो साल मलाई दिनुभएको प्रतिज्ञा यशैया 44 अध्यायको 21 पदलाई तपाईँले अक्षरश पुरा गर्नुहोस् र तपाईँले मलाई गिन्ती 18 अध्याय 1 2 6 7 पद प्रभु अचम्म प्रकारले दिनुभएको छ, यो प्रतिज्ञालाई पुरा गर्नुहोस्। यूहन्ना 15 अध्यायको 16 पदलाई प्रभु लुका 1 अध्यायको 1 पदलाई तपाईँले पुरा गर्नुहोस्। यशैया 50 अध्यायको 4 पदलाई पनि दाबी गर्छु प्रभु, यो वचनलाई अक्षरशः हाम्रो मध्येमा पुरा गर्नुहोस् प्रभु। तपाईँको आत्माको उपस्थितिमा हामीलाई राख्नुहोस् प्रभुजी। हामी अघि 12 बजीदेखि यहाँनिर छौँ, त्यसले गर्दा हाम्रो शरीर बस्दा हुँदै पनि थाकेको हुन्छ प्रभुजी, हाम्रो माइन्डहरू एकदम टायर्ड भइसकेको हुन्छ। यस कारण तपाईँको प्रेजेन्सले, तपाईँको रिफ्रेसिङ प्रेजेन्सले हामीलाई रिफ्रेस गर्नुहोस् र प्रभु हामीलाई तपाईँको आशिषले मालामाल गर्नुहोस् प्रभु। तपाईँको आवाज जो हाम्रो लागि छ हामी पाउन सकौँ र त्यो आवाजको द्वारा हामी सम्हालिन सकौँ भन्ने प्रार्थना गर्दछौँ प्रभु। अब सबै कुराको लागि तपाईँलाई धन्यवाद चढाउँदै तपाईँ मण्डलीको प्रार्थना प्रत्युत्तरमा तपाईँको अनुग्रहको चाहना गर्दै धन्यवाद प्रार्थनालाई प्रभु यीशु मसीहको नाममा राख्दै सुनिकन ग्रहण गर्नुहोस्। आमेन। त हिजोदेखि हामीले विशेष गरी माउन्ट हर्मनलाई प्रभु मण्डलीलाई प्रभुले दिनुभएको प्रतिज्ञाको बारेमा हेर्न चाहिरहेका छौँ, किनभने यो चाहिँ इम्पोर्टेन्ट कुरा हो। प्रभुले हिजो मैले भन्दै थिएँ, प्रभुले जब पनि प्रतिज्ञा दिनुहुन्छ त्यसपछि चाहिँ केही न केही परमेश्वरको विचार हुन्छ है। यस कारण यसपालि माउन्ट हर्मनप्रति चाहिँ परमेश्वरको एउटा अचम्मको योजना हामी यहाँनिर के गर्न सक्छौँ, देख्न सक्छौँ है। किनभने प्रभुले यसपालि प्रतिज्ञा अचम्मले दिनुभएको छ, तिमीहरू आफ्नो बाटोमा हिँड्नेछौ र त्यो बाटोमा हिँड्दा तिमीहरू सुरक्षित हुनेछौ है, अनि तिमीहरूको पाउहरूले ठेस खाने छैन भनिकन परमेश्वरको प्रतिज्ञा यसपालि माउन्ट हर्मन प्रभुको मण्डलीलाई दिनुभएको छ। अनि यो सत्य कुरा पनि हो, किनभने हामी यहाँ विदेशमा छौँ है, यहाँ हामी परदेशमा छौँ। यो हामीले हिँड्ने बाटोहरू हाम्रो निम्ति असल छैन, सुरक्षित छैन है। हामीले यहाँनिर धेरै प्रकारको जोखिमहरूको हामीले सामना गर्नुपर्ने हुन्छ। तर प्रभुले भन्नुभयो, तिमीहरूको बाटोमा म तिमीलाई के गर्छु, रक्षा गर्छु। तिमीहरू जुन बाटोमा हिँड्नुपर्छ म त्यो बाटोमा तिमीलाई रक्षा गर्छु भनिकन प्रभुले भन्नुभयो। अनि हाम्रो पाउहरूलाई ठेस ठोकर खान पनि प्रभुले दिँदिनँ भनिकन प्रभुले भनिसक्नु भएको छ है। यो चाहिँ प्रभुको प्रतिज्ञा हो। तर तपाईँले मैले बुझ्नुपर्छ परमेश्वरले किन यस्तो प्रतिज्ञा दिनुभयो भनिकन हामीले के गर्नुपर्छ, बुझ्नुपर्छ। अनि यहाँनिर हामीले हिजो राम्रोसँगले पढ्दा हुँदै बुझ्दै थियौँ, यहाँनिर यो प्रतिज्ञाको सुरुवात चाहिँ तब, जब, तब भन्ने शब्दबाट यहाँनिर सुरु भएको छ होइन। लु पढिदिनुहोस् त नेपालीमा।
तब तिमी आफ्नो मार्गमा।
तब तिमीहरू आफ्नो मार्गमा। अनि नेपालीमा तब भन्ने शब्द चाहिँ है, जब आएपछि मात्रै के आउँछ, तब भन्ने शब्द आउँछ होइन। जब तिमी यसो गर्छौ होइन, जब तिमी यसो गर्छौ तब तिमीहरू के गर्न सक्छौ, यसो गर्न सक्छौ। यसै कारणले गर्दा है आज तपाईँले मलाई प्रभुले के गरेका हुन्, सहायता गरेका हुन् है। हामीले यो कुरालाई के गर्नुपर्छ, बुझ्नुपर्छ है। हामीले बुझ्न पर्छ है। तब भन्ने शब्द त्यहाँबाट, तब तिमीहरू आफ्नो मार्गमा के हुनेछौ, सुरक्षित हुनेछौ भनिकन प्रभुले भन्नुभएको छ है। तब सुरक्षित किन हुन्छ भनेर भन्दा चाहिँ जब हामीले गर्छौँ है, जब केही कुरो गर्छौँ तब चाहिँ हामी के पाउनेवाला छौँ, सुरक्षा पाउनेवाला। अनि हामीले हेर्दै थियौँ कि प्रभुले सातवटा है, सात प्रकारका कुराहरू परमेश्वरले राखिदिनु भएको रहेछ। जब त्यो सातवटा इभिडेन्सेसहरूलाई है, त्यो साक्षीहरूलाई, त्यो कुराहरूलाई हामी कामहरूलाई हामी जब हाम्रो जीवनमा पुरा गर्छौँ तब गइकन प्रभुले भन्नुहुन्छ तब तिम्रो मार्गमा तिमीले के पाउनु, तिमी के हुन्छौ, सुरक्षित हुन्छ। जब हामीले जब भन्ने शब्दलाई जबसम्म पुरा गर्दैनौँ तब भन्ने शब्द पुरा हुने कुरा आउँछ, आउँदैन। तब चाहिँ तब मात्रै पुरा हुन्छ जब हामी जब पुरा गर्छौँ है। यसै कारणले गर्दा प्रभुले तपाईँले मलाई सहायता गरेको हिजो हामीले हेरिरहेका थियौँ सातवटा थरर एकखेप चाहिँ पढिदिउँ है। अनि पहिला सबैभन्दा पहिला जब चाहिँ के रहेछ भनेर भन्दा चाहिँ अर्थात् पहिला हामीले गर्नुपर्ने है, जब गर्न गर्छौँ भन्ने कुरा हामी पहिला सबैभन्दा पहिला रहेछ। पढिदिनुहोस् त 3 अध्यायको 1 पदमा हामी यहाँनिर पढेको, हे मेरो छोरा अर्तीलाई नबिर्स
हे मेरो छोरा, मेरो अर्तीलाई नबिर्स र तिम्रो हृदयले मेरा आज्ञाहरू पालन गरोस्।
है। पहिलो कुरा चाहिँ जब तपाईँले म परमेश्वरको आज्ञालाई के गर्ने गर्छौँ, पालन गर्ने गर्छौँ है। यो पहिला कुरा भयो, पहिलो हामीले गर्नुपर्ने कर्तव्य भयो। दोस्रो 3 पदमा
कृपा र सत्यताले तिमीलाई नछोडुन्।
है, दोस्रो कुरो तपाईँ मेरो जीवन चाहिँ कस्तो हुनपर्छ, परमेश्वरको कृपा र सत्यतामा हिँड्ने मान्छे हामी हुन पर्दो रहेछ है। जब तपाईँ मेरो हामी हाम्रो हिँडाइ सत्यतामा हुन्छ, सत्यमा हामी जब हिँड्छौँ तब गइकन प्रभुले आफ्नो प्रतिज्ञालाई के गर्नुहुन्छ, पुरा गर्नुहुन्छ। दोस्रो कुरा भयो। तेस्रो 5 पदमा
आफ्नो सम्पूर्ण हृदयले परमेश्वरमाथि भरोसा राख र आफ्नो समझशक्तिमा भर नपर।
है, तेस्रो कुरा चाहिँ जब हामी परमेश्वरमा के गर्छौँ, भरोसा पर्छौँ, ट्रस्ट गर्छौँ है, भरोसा पर्छौँ, तब गइकन मात्र परमेश्वरको बाटोमा हामीले हिँड्ने बाटोमा हामी के पाउन सक्छौँ, सुरक्षा पाउनु। यस कारण त ट्रस्ट भन्ने शब्द, भरोसा भन्ने शब्द चाहिँ इम्पोर्टेन्ट कुरा हो जो तपाईँले मैले हाम्रो परमेश्वरमा हामीले के गर्नुपर्छ, गर्नुपर्छ है। अनि अर्को हामी यो कति नम्बरमा भयो, 3 नम्बरमा। 4 नम्बरमा 7 पद पढिदिनुहोस् त।
तिम्रो आफ्नै दृष्टिमा बुद्धिमान नहौ, परमप्रभुको भय मान र खराबीबाट अलग हौ।
है, चौथो कुरा चाहिँ के रहेछ भन्दा चाहिँ हामीले परमेश्वरको डर हाम्रो जिन्दगीमा हामीले राख्नु पर्दो रहेछ है। अनि हिजो हामीले हेर्दै थियौँ परमेश्वरको भय भनेको चाहिँ अबुई हुँदैन है डर हो, त्यस्तो होइन। परमेश्वरको भय चाहिँ अबुई भन्ने हुँदैन, बुझ्नुभयो? परमेश्वरको डर चाहिँ अबुई भन्ने चाहिँ हुँदैन। त्यो अबुई चाहिँ भूत मात्रै हो है। भूत देख्दा मात्रै के हुन्छ, अबुई हुन्छ है। डर लाग्दो तर्सिने कुरा देख्दा मात्रै के हुन्छ, अबुई हुन्छ। त्यो डर होइन। परमेश्वरको डर भनेको चाहिँ त्यो डर होइन। यो डर चाहिँ कस्तो हो, भक्तिसहितको डर हो, बुझ्नुभयो? यो चाहिँ भक्तिसहितको डर। अब प्रभुले समय दिनुभयो भने बादमा हामी हेरौँला है। तर यो कुरा हामीले के गर्नुपर्छ, हामीले मनमा हुनपर्छ। परमेश्वरको भक्तिसँगको हाम्रो भय डर हामीले हृदयमा के गर्नुपर्छ, राख्न पर्ने कुरा हामी यहाँनिर देख्दछौँ है। अनि हामी 9 पदमा पढ्नुहोस् त।
तिम्रो सम्पत्तिले र तिम्रा सबै उब्जनीको पहिलो फलले परमप्रभुलाई आदर गर।
है, हाम्रो जीवनका कार्यहरूले, हामीले कमाएका कुराहरूले है, अनि हाम्रो जीवनका सबै कुराहरूले, रहनसहनले पनि हामीले परमेश्वरलाई के गर्नुपर्ने रहेछ, आदर गर्नुपर्ने रहेछ है। जब आदर गर्छौँ तब हामी हिँडेको बाटोहरूमा हामी के पाउनेवाला छौँ, सुरक्षा पाउनेवाला छौँ है। यो कति नम्बर भयो, 5 नम्बरमा। 6 नम्बरमा 11 पद पढ्नुहोस् त।
हे मेरो छोरा, परमप्रभुको ताडनालाई तुच्छ नठान, न त उहाँको हप्तु पाउँदा हताश हौ।
है। छैटौँ कुरा चाहिँ के रहेछ भन्दा चाहिँ हामीले परमेश्वरको ताडनालाई के गर्नुपर्ने रहेछ? स्वीकार गर्नुपर्ने रहेछ। परमेश्वरले तपाईँ मलाई ताडना दिनुहुन्छ, च्यासन गर्नुहुन्छ, करेक्सन गर्नुहुन्छ, है, सुधार गर्नुहुन्छ। त्यो सुधारलाई चाहिँ तपाईँ मैले के गर्नुपर्छ? ग्रहण गर्नुपर्छ। धेरैचोटि तपाईँ नि म परमेश्वरले हामीलाई राम्रो दिएको, थपिदिएको चाहिँ हामीलाई मनपर्छ, मनपर्छ कि पर्दैन? हामीले प्रतिज्ञा, तिमीलाई म आशिषमाथि आशिष दिन्छु भन्दा कस्तो लाग्छ? उब्रेर मैले के पाएँ प्रतिज्ञा, हेर्नुहोस् न अङ्कल, हेर्नुहोस् त क्या दामी प्रतिज्ञा, आशिषमाथि आशिष भनेर। तर प्रभुको प्रतिज्ञा चाहिँ तँलाई म राम्रोसँगले बनाउँछु भन्ने प्रतिज्ञा पायो भने कस्तो हुन्छ? नडरा भन्ने प्रतिज्ञा पायो भने कस्तो हुन्छ? मुटु ढुक, ल्या यसपालि मेरो के हुने हो, प्रतिज्ञा त यस्तो पाएँ त मेरो। हामीलाई काट छाँट मनपर्छ? मन पर्दैन नि है। हामीलाई त्यस्तै, हाम्रो मान्छेको प्रवृत्ति नै त्यस्तै हो है। हामीलाई थपिएको चाहिँ मनपर्छ, काटिएर गएको चाहिँ मन पर्दैन हामीलाई है। हाम्रो चाहिँ प्रवृत्ति नै त्यस्तो मान्छेको। तर यहाँ बाइबलले भन्छ तिमीले छैटौँ गुण चाहिँ तिमीहरू काटिनु पनि मानिनुपर्छ। परमेश्वरको च्यासनिङ, परमेश्वरको तिमीले ताडना पनि तिमीले के गर्नुपर्छ? स्वीकार गर्नुपर्छ। हिजो मैले धेरै कुरा गरिरहेको थिएँ यस विषयमा होइन। यस कारणले गर्दा प्रभुले तपाईँले मलाई सहायता गरेको। परमेश्वरको च्यासनिङ कति स्वादिष्ट हुन्छ, कति मिठो हुन्छ। सायद प्रभुले समय दिनुभयो भने बादमा हामी हेरौँला होइन। त यस कारणले गर्दा प्रभुले तपाईँले मलाई के गरेका हुन्? यस कारण यो च्यासनिङ, यो छवटा कुरालाई हामी यहाँनिर के गर्दछौँ? देख्दछौँ। अनि सातौँ कुरा चाहिँ 13 पदमा पढिदिनुहोस् त।
धन्य हो त्यो मानिस जसले बुद्धि पाउँछ, अनि त्यो मानिस पनि जसले समझ प्राप्त गर्छ।
है। अनि सातौँ कुरा चाहिँ तपाईँ नि मलाई परमेश्वरले एउटा बुद्धिमानी मान्छे भएको है, समझदार भएको मान्छे भएको चाहना गर्नुहुन्छ। तपाईँ नि म निर्बुद्धि भएर है, समझै नभएको मान्छे भएको प्रभुले इच्छा गर्नुहुन्न। त्यस कारण तपाईँ मैले जब पनि तपाईँ म बुद्धिमानी बन्छौँ है, एउटा समझ भएको मान्छे है, जब तपाईँ म बन्छौँ तब मात्रै तपाईँ मेरो जीवनमा हामी हिँडिरहेको बाटोहरूमा चाहिँ प्रभुले हामीलाई के दिनुहुन्छ? सुरक्षा दिनुहुन्छ। यस कारणले गर्दा प्रभुले तपाईँले मलाई यो सात प्रकारको जुन पनि विषय छ, सात प्रकारको काम जो पनि छ, सात प्रकारको कुराहरू जो पनि छ, जब तपाईँ म जीवनमा हामीले अनुभव गर्छौँ, यसलाई तपाईँ मेरो जीवनबाट हामी पुरा जब गर्छौँ है, तब गइकन प्रभुले भन्नुहुन्छ तब तिमीले हिँडेको मार्गहरू म तिमीलाई के दिन्छु? सुरक्षा। हामी चाहिँ आफूले अरूले चाहिँ हामीलाई गरोस्, हामीले चाहिँ गर्नु नपरोस् जस्तो लाग्छ, लाग्छ भन्नुहोस् त है। त्यस्तो हुन्छ नि हामीलाई होइन। कसैले हामीलाई भिजिट दिन्छ अरे, आफू चाहिँ जानु नपरोस्, उनीहरू चाहिँ आएको आएको गरोस् जस्तो लाग्छ, लाग्छ लाग्दैन भन्नुहोस् त है। त्यस्तो हाम्रो प्रवृत्ति त्यस्तो हुन्छ। तर परमेश्वरको चाहना के छ भने हामीले पनि गरेको इच्छा गर्नुहुन्छ, हामीले पनि हाम्रो पोर्सन, हामीले राखिदिएको हिस्सालाई हामीले पुरा गरेको प्रभुले इच्छा गर्नुहुन्छ। तब गइकन प्रभुले उहाँले जुन पनि हामीलाई प्रतिज्ञा गर्नुभएको छ त्यसलाई हाम्रो जीवनमा उहाँले के गर्नुहुन्छ? पुरा गर्नुहुन्छ है। यस कारण यसपालि माउन्ट हर्मनका लोकहरूलाई प्रभुले यो सात प्रकारका कामहरू यो साल गरेको इच्छा गर्नुहुन्छ। यो सात प्रकारको काममा तपाईँ नि म परिपक्व पाएको प्रभुले इच्छा गर्नुहुन्छ है। तब म त गइकन आजदेखि उसोको जिन्दगी जब हामी हिँडिरहेका हुन्छौँ त्यस जग्गाहरूमा हामीले त्यो परमेश्वरको सुरक्षाको हामीले महसुस गर्न पाइरहेका हुन्छौँ, बुझ्नुभयो? तर आज तपाईँ नि म यस विषयमा एक्टिभ भएनौँ भने, यो कुरालाई हामीले हाम्रो जीवनमा कार्यशील बनाएनौँ भने, यस अनुसार हामीले आफ्नो जिन्दगी बिताएनौँ भने प्रतिज्ञा केवल बाइबलको भर्स भित्तामा टालिने र पढिने मात्र हुन्छ, अनुभव गर्ने हुँदैन। तर परमेश्वरको कुराहरू त टालिने र पढिने मात्रै होइन, भन्नुहोस् त, अनुभव गर्नुपर्ने कुरा हो कि होइन? भन्न सक्नुपर्छ, यस एकदम हामीले भन्न सक्नुपर्छ। यस कारणले गर्दा प्रभुले तपाईँले मलाई सहायता गरेको है। अनि यस कारणले गर्दा अब हामीले यसलाई डिटेलमा हेर्ने कोसिस गर्दै थियौँ, तर अब मैले चाल पाएँ कि समय हामीले नपाउने रहेछौँ, अघि लामो जाने रहेछ। तर म अलिअलि भए पनि बताउने कोसिस गर्छु है, तपाईँहरूले यस कुरालाई मनमा राख्नुपर्छ। सबैभन्दा पहिला कुरा है, कर्तव्य, एउटा काम परमेश्वरले हामीलाई दिनुभएको छ है, त्यो चाहिँ के रहेछ भने जब हामीले परमेश्वरको आज्ञालाई के गर्छौँ? पालन गर्छौँ अघि। यस कारण हामीले हिजो हेर्दै थियौँ, परमेश्वरले जब पनि आज्ञा गर्नुहुन्छ अघि, त्यो आज्ञाको पछि चाहिँ परमेश्वरको आशिष हुन्छ, परमेश्वरको आज्ञा आशिष। यस कारण त 28 अध्याय हामी पढ्छौँ व्यवस्था विवरण किताब, लेवी किताब 26 अध्याय पढ्छौँ, तर 1 पद र 2 पदमा के लेखिएको छ भन्नुहोस् त? यदि तिमीले आफ्नो परमेश्वरले भनेको कुरा तिमीले पुरा साथमा पालन गर्यौ भने भन्ने शब्द लगाएको छ छैन भन्नुहोस्? त्यहाँनिर शब्द लगाएको छ। किन भन्दा चाहिँ परमेश्वरको आज्ञा मान्नु चाहिँ त्यो चाहिँ गेटवे हो, त्यो चाहिँ दैलो हो, जुन दैलोबाट हामी छिर्छौँ तब गइकन अगाडिपट्टि परमेश्वर राखिदिएको के पाउँछौँ? आशिषलाई अनुभव गर्छौँ। तर त्यो दैलोबाट छिर्नै मानेन भने उतापट्टि आशिष छ, दैलो छिर्नै मानेन भने त्यो आशिष पल्टेर आफूमा आउँछ। यसै कारणले गर्दा हामी छिर्ने कोसिस गर्नुपर्छ। त्यो छिर्ने त्यो दैलो चाहिँ परमेश्वरको आज्ञा हो, त्यो कमान्डमेन्ट हो, जुन कमान्डमेन्टभित्र, जुन आज्ञाभित्र तपाईँले पसेको हुनपर्छ, तपाईँले मैले छिरेको हुनपर्छ, हामीले मानेको हुनपर्छ, हामीले गरेको हुनपर्छ। परमेश्वरले इजरायलीहरूलाई स्वर्ग के अरे कनान देश छिराउन चाहनुभयो।
तर मैले हिजो भन्दै थिएँ, दुईजना बाहेक सब बाटोमा के भयो? ढेर लाग्यो। किन? उनीहरूले परमेश्वरले दिएको आज्ञालाई के गर्न सकेनन्? मान्न सकेनन्। निकाल्नु, मिश्र देशबाट निकाल्नु कसरी, किन निकाल्यो? बाटोमा मार्नको लागि हो? परमेश्वरले मिश्र देशबाट निकाल्नु कनान देश छिराउनको लागि निकाल्नु भएको हो। तर त्यो छिर्नको लागि परमेश्वरले बाटोमा आज्ञा राखिदिनु भएको थियो। तर त्यो हरेक आज्ञाहरूमा इजरायलले जहिले पनि फेल खायो, जहिले पनि चुक्यो, जहिले पनि हार खायो। यस कारण बाटोमा मर्दै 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 गयो। जसले आज्ञा पालन गर्यो, जसले परमप्रभुलाई पुनः प्रकारले पछ्यायो, ती दुईजना मान्छेले मात्रै त्यो कनान देशलाई के गर्न पाए? हकदार बन्न पाए, पस्न पाए। यस कारण आज तपाईँ मलाई पनि परमेश्वरले उहाँको बाटोमा हिँड्न सुरक्षा दिन चाहना गर्नुहुन्छ। हाम्रो पाइला ठोकर नखाएको, हामी एउटा राम्रो व्यक्ति बनेको, परमेश्वरको निम्ति एउटा असल व्यक्ति बनेको, हाम्रो जिन्दगी एउटा सुरक्षित जिन्दगी बनेको परमेश्वरको इच्छा छ। तर आज परमेश्वरले राखिदिएको कुरा पनि हामीले गरेको हुनपर्छ। हामी बिमारी हुन्छौँ, हामी ट्रिटमेन्ट गर्छौँ होइन, तर दबाई खाएन भने मिल्छ? जाति हुन्छ? हामी जाति हुन सक्दैन। इच्छा चाहिँ छ जाति हुने, तर दबाई खानै मान्दैन। जाति भयो अब भन्नुहोस् त, ढुस्स गरेर जाति हुन्छ र मान्छे हुँदैन नि, दबाई खानु पऱ्यो नि, हो कि होइन? सोही प्रकारले परमेश्वरको वचन चाहिँ यो कुरा हो, परमेश्वरको आज्ञा यस्तो कुरा हो जसले तपाईँले मलाई आज अनन्त जीवनतिर, अनन्त आशिषतिर, अनन्तको बाटोतिर आज के गर्दछ यो परमेश्वरको वचनले डोर्याउँदछ। यस कारणले आज इजरायलीलाई 10वटा आज्ञा प्रभुले दिनुभयो, बेसी पनि दिनुभएको थिएन। त्यो 10वटा आज्ञाभित्र रहेका कतिवटा कुराहरूलाई उनीहरूले मान्न पर्ने थियो, तर यो 10वटा आज्ञामै उनीहरूले के गरी पठाए? चुकी पठाए। तर आज यही 10वटा आज्ञा तपाईँ मेरो जीवनमा आज पनि प्रभुले हामीलाई दिनुभएको छ। त्यसलाई तपाईँले मैले के गर्नुपर्छ? पालन गर्नुपर्छ है। तब यो आज्ञालाई जब हामी पालन गर्छौँ तब गइकन हामी हिँडिरहेको बाटोहरूमा हामीले सुरक्षा पाउन सक्छौँ। तर यो आज्ञादेखि हामी टाढो रह्यौँ भने हेर्नुहोस्, तपाईँ म परदेशमा छौँ, विदेशमा छौँ, हामीले दुःख गर्नुपर्छ, यो जग्गामा धेरै समयसम्म काम गर्नुपर्छ, अलिकति रहेको समय मुस्किलले हामी प्रभुको लागि जिउनुपर्छ। हामीले बहुत कुछ काम गर्न चाहन्छौँ, सक्दैनौँ। तर यदि हामीले हाम्रो जिन्दगी व्यस्त समयमा पनि परमेश्वरको आज्ञाको अधीनमा हामीले जिएका छौँ भने हामीले बहुत सबैभन्दा ठुलो काम हामीले गरेका हौँ, सबैभन्दा ठुलो सेवा हामीले गरेका हुन्छौँ, सबैभन्दा बढी काम हामीले गरेका हुन्छौँ। बुझ्नुभयो? तर आज सबै प्रकारले समय निकालेर प्रभु घरमा त आउँदैछौँ है, र एकदम प्रभुलाई समय दिँदैछौँ, तर आज परमेश्वरको आज्ञादेखि हामी टाढो रह्यौँ भने के फाइदा, के आशिष हुन्छ हाम्रो जिन्दगी? हुँदैन, सक्दैनौँ, पाएनौँ। तर आफ्नो जिन्दगीलाई परमेश्वरको आज्ञाको अधीनमा राखेका छौँ भने त्योभन्दा बढी अरू कुरो के हुनसक्छ? यसै कारणले त प्रभुले तपाईँले मलाई साथ दिनुभएको है। आउनुहोस् त निर्गमन किताब 20 अध्याय 3 पदमा हामीले हिजो पढ्दै थियौँ होइन, पढिदिनुहोस् त। सबैभन्दा पहिलो प्रस्थानको किताब सबैभन्दा पहिला चाहिँ के हो? पहिलो आज्ञा चाहिँ छ 10 आज्ञाको मध्येमा के रहेछ पढिदिनुहोस् त।
परमप्रभु तिम्रा परमेश्वर म नै हुँ। मैले तिमीहरूलाई मिश्र देशबाट, दासत्वको घरबाट निकालेर ल्याएँ। मेरो सामु तिम्रा अरू कुनै ईश्वरहरू हुनुहुँदैन।
है, सबैभन्दा पहिलो आज्ञा चाहिँ छ मेरो सामु तिमीहरूको अरू कुनै पनि ईश्वरहरू हुनुहुँदैन भनिकन आज प्रभुले भन्नुभयो होइन। अब यो भन्नु चाहनु भएको के हो? के भन्नु चाहनु भएको भन्दा चाहिँ आज यहाँनिर परमेश्वरले चाहिँ उहाँको गुणहरूलाई बताउन चाहिरहेको छ। ममा चाहिँ के छ? सब कुछ छ। म बाहेकमा तिमीहरूले अरू जग्गा गयो भने केही पनि पाउन सक्दैन, केही पनि हुन सक्दैन तिमीहरू। यसैले गर्दा म मात्रै परमेश्वर हो है, म बाहेक अरू छैन। त्यसले गर्दा ममा नै तिमीहरूले के गर्नुपर्छ? भरोसा पर्नु। त्यस कारणले गर्दा हामीले 5वटा गुणलाई परमेश्वरको यो अचम्मको गुणहरूलाई हामीले हेर्न चाहिरहेका थियौँ। सबैभन्दा पहिलो गुण हामी हिजो हेर्दै थियौँ, आज मैले दोहोऱ्याइदिएको मात्रै किनभने धेरैजना आउनुभएको थिएन र है। आउनुहोस् त 3 अध्याय 14 पद यो प्रस्थानको किताबमा पढिदिनुहोस् त।
अनि परमप्रभुले मोशालाई भन्नुभयो, म हुँ जो म हुँ। अनि उहाँले भन्नुभयो, तिमीले इजरायलीहरूलाई यसो भन्नु, म हुँले मलाई तिमीहरू कहाँ पठाउनु भएको हो।
है, यहाँनिर हामीले परमेश्वरको पहिलो गुण के पाउँछौँ भन्दा चाहिँ पर्फेक्टनेस अफ गड है, परमेश्वरको सिद्धतालाई हामी यहाँ के गर्न सक्छौँ? देख्न सक्छौँ। परमेश्वरले भन्नुभयो म परमेश्वर हुँ, म बाहेक तिमीहरूको अरू कुनै पनि के छैन, ईश्वर छैन भनिकन प्रभुले भन्नुभयो। कसरी भन्न सक्नुभयो भन्दा चाहिँ उहाँमा चाहिँ सबै कुराको के छ? परिपूर्णता छ। बुझ्नुभयो? उहाँमा चाहिँ सबै कुराको परिपूर्णता छ, उहाँमा सबै प्रकारको सिद्धता छ, उहाँमा सबै प्रकारको भरपुरी छ। अब उहाँदेखि बाहिर जानै पर्दैन, अरू जग्गा पुग्नै पर्दैन। तर आज धेरैचोटि आज प्रभुको छोराछोरी इजरायलीहरू त्यस्तो भए, परमेश्वरमा सबै भरपुरी थियो, तर पनि कता कता मोसामाथि डाँडामा चढ्दा उनीहरूले हतार हतार आफ्नो के गर्नु सुरु गरिहाले? बाछा बनाउन सुरु गरिहाले, आफ्नो आइडियाहरू निकाल्न सुरु गरिहाले। परमेश्वरको परिपूर्णतामाथि उनीहरूले भरोसा पर्न सकेन।
परमेश्वरको सिद्ध कामप्रति उनीहरूले भरोसा पर्न सकेन। यसै कारणले गर्दा उनीहरू आज बाटोमा मरेर धेर भएर गए। त्यस कारण आज संसारमा पनि तपाईँ मेरो जीवनमा परमेश्वर सबैभन्दा परिपूर्ण परमेश्वर हुनुहुन्छ। उहाँ चाहिँ सबै प्रकारले भरिभराउ हुनुहुन्छ, उहाँ चाहिँ सिद्ध हुनुहुन्छ। हाम्रो जीवनलाई सिद्ध पार्ने पनि उहाँ नै हुनुहुन्छ, उहाँ बाहेक अरू कोही पनि छैन। यसै कारणले गर्दा आज तपाईँ मलाई परमेश्वरले भन्नुहुन्छ, म परमेश्वर हुँ, म बाहेक अरू छैन। बुझ्नुभयो? यस कारणले गर्दा यहाँनिर हामी पहिलो गुण प्रभुको हामी यहाँनिर देख्न सक्दछौँ है। अनि दोस्रो गुण व्यवस्था विवरण किताब हामी पढ्ने रहेछौँ 30 अध्याय 31 अध्यायको 39 पदमा पढिदिनुहोस् त। माफ गर्नुहोस्, 31 अध्याय, 32 अध्याय, 32 अध्यायको 39, 39, ड्युटरोनोमी।
अब हेर, म उही हुँ र मसित अरू कुनै देवता छैन।
हजुर।
म मार्छु र म नै जीवित पार्छु, म घायल पार्छु, म नै निको पार्छु, अनि मेरो हातबाट छुटाउन सक्ने कोही छैन।
है, यहाँनिर परमेश्वरको दोस्रो गुणलाई हामी यहाँ देख्न सक्छौँ, त्यो चाहिँ पोटेन्सियालिटी अफ गड है, अर्थात् परमेश्वरको योग्यता, गर्न सक्ने क्षमतालाई हामी यहाँनिर देख्न सक्छौँ। परमेश्वरले चाहनुभयो भने के गर्न सक्नुहुन्न? मान्छे मार्नु भन्नुभयो, मार्नु भन्नुभएको त के भनेको त लास्ट हो कि होइन? अब मरेको मान्छेलाई जिलाउनु भनेको पनि फेरि लास्ट पावर हो कि होइन? होइन, हेर्नुहोस् त, लास्ट पावर हो नि होइन? मार्नु पनि सक्छु भने प्रभुले म के पनि गर्न सक्छु, जिलाउनु। That means सबैभन्दा लास्ट पावर, त्यो कसैले गर्नै नसक्ने त्यो लास्ट पावरलाई यहाँनिर बताइदिएको छ। That means हाम्रो परमेश्वर सब थोक गर्न सक्ने हुनुहुन्छ, हाम्रो लागि सोच्न सक्नुहुने, हाम्रो लागि बाटो तयारी गर्न सक्नुहुने, हाम्रो लागि प्रबन्ध गर्न सक्नुहुने, हाम्रो लागि सब थोक गर्न सक्ने उहाँ हुनुहुन्छ। उहाँ बाहेक अरू कहीँ जानै पर्दैन, हामी पर्छ। यस कारण परमेश्वरले भन्नुहुन्छ, म परमेश्वर हुँ, तिमीहरू म बाहेक, मेरो म बाहेक अरू कोही पनि तिमीहरूको केही छैन, ईश्वर छैन। किनभने म सक्छु नि त, तिमीलाई के चाहिन्छ? I will do. तिमीलाई पैसा चाहिन्छ, म तिमीलाई प्रबन्ध गरिदिन्छु। तिमीहरूको व्यापारी हुनुपर्छ, म तिमीहरूको लागि प्रबन्ध गरिदिन्छु। नोकरी चाहिन्छ, म गरिदिन सक्छु। स्वास्थ्य चाहिन्छ, म दिन सक्छु। जाति हुनुपर्छ, म तिमीलाई जाति गर्न सक्छु। के चाहिन्छ तिमीहरूलाई? यस कारण एभ्रिथिङ कन्सिस्ट इन है, प्रभु परमेश्वरमा सबै कुरा छ। हामी परमेश्वरदेखि बाहिर खोजेर जानु पर्दैन, बुझ्नुभयो? यस कारण पहिला निकै साल अगाडि सिक्किममा एकजना व्यक्ति निक्लेको थियो, जसले चाहिँ के गर्ने गर्थ्यो, जाति पार्ने काम गर्थ्यो। अब म सरै भन्दिनँ है त्यो कुरा डिटेलमा त, जाति पार्ने काम गर्थ्यो। हेर्नुहोस् है, हाम्रो प्रभुको छोराछोरी पनि त्यस्तो हुन्छ। थाहा छ हाम्रो परमेश्वरले बिमारी के गर्नु सक्नुहुन्छ, जाति गर्नु सक्नुहुन्छ। प्रार्थना गऱ्यो भने प्रभुले जाति गर्छ, थाहा छ। त्यो कतिजना विश्वासी, यस्तो विश्वासी गएछ, त्यो पनि के केहरू लिएर जानु पर्दो रहेछ है, पोकाहरू लिएर जानु पर्दो रहेछ, लिएर बोकेर त गएछ, भरे त के गर्छ, झन् थुप्रेर थुपारेर पाएछ हो। त्यहाँदेखि प्रभुको दासकोमा आइकन, मलाई माफ गर्नुहोस् हजुर, मैले गल्ती गरेँ नि त, म यस्तो गएर गएँ, पुरा माफ माग्नु हुँदै थियो क्या, बुझ्नुभयो? त्यस कारण आज प्रभुको छोराछोरीले परमेश्वरको सामर्थ्य के गरिरहेको हुन्छ, तुच्छ ठानिरहेको हुन्छ। परमेश्वरले गर्न सक्नुहुन्छ भन्ने कुरालाई हल्का सम्झिरहेको हुन्छ। त्यस कारण आज सहाराको लागि बाहिर बाहिर हामी गइरहेका हुन्छ। त्यस कारण यशायाह किताब भन्छ, तिमीहरू मिश्रमा सहाराको लागि नजाऊ, त्यसको सहारा के हुन्छ, थोरै समयको लागि मात्र हो। सेनाकेरिब राजाले हेरे हिजकियाको समयमा के भन्छ, परमेश्वरको सामर्थ्य तुच्छ ठान्दै भन्छ, तेरो परमेश्वर तिमीहरूको परमेश्वर, तिमीहरूको परमेश्वर याद छ, वरिपरिको उनीहरूको यी देवताहरूलाई मैले के गरेँ, सबैलाई जितिदिएँ, तेरो परमेश्वर तँलाई के गर्नु सक्दैन, सहायता गर्नु सक्दैन। तर जब उसले परमेश्वरको नामलाई तुच्छ ठान्यो, उसलाई ऊ नष्ट भएको भएन, ऊ खराब उसमा पुग्नु परेको परेन। यसै कारणले गर्दा आज हाम्रो परमेश्वर सब थोक गर्न सक्ने हुनुहुन्छ। तपाईँलाई के कुराको खाँचो छ, तपाईँलाई कुन प्रकारको कुराको खाँचो छ, तपाईँले के गर्नु सक्नु भएको छैन, प्रार्थना गर्नुपर्छ। Everything is possible in prayer भन्छौँ नि हामी। अब प्रेयर मात्रै गरेर पोसिबल भएको हो? प्रभुले ए यसले त प्रार्थना गर्यो भनेर प्रभु हातमा एकदम बाँधेर बसिदिनु भयो भने डज it possible? प्रभुले हाम्रो जब प्रार्थना सुन्नुहुन्छ, उहाँले त्यो कुरालाई के गरिदिनुहुन्छ, गरिदिनुहुन्छ। उहाँले जब गरिदिनुहुन्छ तब हामीले त्यो कुरालाई के गर्न सक्छौँ, पाउन सक्छौँ। त्यस कारण हाम्रो परमेश्वर अल पावरफुल है, अलमाइटी गड, एल शदाई परमेश्वर हाम्रो हुनुहुन्छ है, सर्वशक्तिमान परमेश्वर, सब थोक गर्न सक्नुहुन्छ। तर उहाँले एउटा चिज चाहिँ गर्न सक्नुहुन्न, के भन्नुहोस् त, भन्नुहोस् त, पाप चाहिँ गर्न सक्नुहुन्न। सब थोक गर्नुहुन्छ तर पाप चाहिँ गर्न सक्नुहुन्न उहाँले है। यसै कारणले हाम्रो परमेश्वर कति महान हुनुहुन्छ। आज यही परमेश्वरले भन्नुहुँदैछ, यदि मेरोमा त्यो पोटेन्सियालिटी छ भने तिमीहरूलाई अरूसँग जाने के कारण छ, अरूकोमा सहाराको लागि कुद्नु के कारण छ, जबकि म तिम्रो लागि गर्न सक्छु।
यस कारण यहाँनिर परमेश्वर भन्नुहुँदैछ तिमीहरूको अरू कुनै ईश्वर हुनु हुँदैन भनिकन प्रभुले आज त्यो आज्ञा दिनुभयो। ताकि आज्ञा दिन हुँदै प्रभुले आफ्नो क्वालिटीलाई बताउनु हुँदैछ, किनभने म तिमीहरूको लागि सब कुछ गर्न सक्छु। यस कारण प्रभुले तपाईँले मलाई सहायता गरेका यो आज्ञा हो है, यो आज्ञालाई तपाईँले मान्नुपर्छ, तपाईँले मैले यो कुरालाई बुझ्नुपर्छ। परमेश्वरले किन यसो भन्नुभयो, यो कारण किन भन्नुभयो, यो आज्ञा किन दिनुभयो, तिमीले अरू देवता कहाँ नजानु भनिकन किन भन्नुभयो? परमेश्वरको आज्ञा हो यो। आज्ञा तपाईँले मैले किन मान्नुपर्छ भन्दा चाहिँ परमेश्वरको चाहना छ हामीले सबै कुरामा परमेश्वरलाई नै त्यो श्रेय दिएको, परमेश्वरबाट नै सबै कुरा आशा गरेको प्रभुले इच्छा गर्नु। हेर्नुभयो, किन हाम्रो बाइबलमा भन्छ हाम्रो परमेश्वर कन्ज्युमिङ फायर हुनुहुन्छ है, भस्म गर्ने आगो हुनुहुन्छ। प्रभुलाई मन पर्दैन कतिवटा कुराहरू, त्यस कारण हामी होसियारी पनि हुनपर्छ। यो दोस्रो गुण परमेश्वरको हामी पाउँछौँ है। तेस्रो गुण आउनुहोस् त लेवीय व्यवस्था किताब लेभिटिकल च्याप्टर 11 भर्स 44 पढिदिनुहोस् त।
किनकि म नै परमप्रभु तिमीहरूको परमेश्वर हुँ। यसै कारण तिमीहरूले आफूलाई पवित्र तुल्याऊ र तिमीहरू पवित्र हौ, किनकि म पवित्र छु। न त तिमीहरूले पृथ्वीमाथि घस्रेर हिँड्ने कुनै घस्रने जन्तुद्वारा आफूलाई अशुद्ध तुल्याऊ।
देख्नुभयो, यहाँनिर हामी देख्दछौँ परमेश्वरको अर्को प्युरिटी है, अर्थात् परमेश्वरको शुद्धतालाई है, परमेश्वरको सफाइपनलाई है, यहाँनिर चोखोपनलाई हामी के गर्न सक्छौँ, देख्न सक्छौँ है। प्युरिटी अफ गड है, परमेश्वरको स्वच्छपनलाई, परमेश्वरको सिद्धपनलाई, परमेश्वरको यहाँनिर हामी सफापनलाई हामी यहाँ के गर्न सक्छौँ, देख्न सक्छौँ है। शुद्धपनलाई हामी यहाँनिर के गर्न सक्छौँ, देख्न सक्छौँ। हाम्रो परमेश्वर अति शुद्ध परमेश्वर हुनुहुन्छ है। बाइबलमा के अरे कुन मैले त्यो जग्गा मैले नाहुममा कि कहाँनिर लेखेको छ है, त्यहाँनिर भन्छ परमेश्वरले उहाँको आँखा यति साह्रो हबकुक सपनिया, माफ गर्नुहोस् मैले बिर्सेँ, माइनर प्रफेटमा छ, भन्छ कि प्रभु परमेश्वरको आँखा यति साह्रो पवित्र छ अरे, उहाँले अशुद्धलाई हेर्नै सक्दैन भन्छ। कस्तो भयङ्कर कुरा छ हेर्नुहोस् त। यस कारण जब परमेश्वर प्रभु के मोसालाई प्रभुले माथि माउन्ट होरेबमा बोलाउनु भयो, माथि डाँडामा चढ्नु लगाउनु भयो, तर परमेश्वरले आज्ञा दिनुभयो तिमीले इजरायललाई भन्नु त्यो के अरे पहाडको मुनि चाहिँ कसैले पनि के नगर्नु, नछुनु, अलिक पर पर बस्नु भन्नु, जसले छुन्छ ऊ के गर्छ, मर्छ भनेर भन्नुभयो। डर देखाएको प्रभुले होइन, भन्छ परमेश्वरको पवित्रताको महिमाले त्यो बादललाई के गरिदिएको थियो, त्यो डाँडालाई पहाडलाई ढाकिदिएको। Because of his holiness मान्छे नष्ट भएर जानेवाला थियो। उहाँको पवित्रताको कारणले गर्दा मान्छे दुष्ट नष्ट भएर जानेवाला थियो। यसै कारण आज तपाईँ म जस्तो अशुद्ध मान्छे, तपाईँ म जस्तो पापले भरेको मान्छे, तपाईँ म जस्तो भुल गर्ने, अलि राम्रो एकछिनबाट गल्ती गरिहाल्ने, हामी जस्तो अशुद्धहरू को हुनसक्छ? तर आज प्रभु येशू मसीहको रगतको द्वारा त्यो शुद्धता प्रभुले फेरि हामीलाई के गर्नुभयो, दिनुभएको छ। प्रभु येशू मसीहको बलिदानमा बगाउनु भएको रगतले त्यो पवित्रता फेरि हामीलाई प्रभुले के गर्नुभएको छ, दिनुभएको छ। यस कारण भन्छ जस्तो म पवित्र छु तिमीहरू पनि के बन, पवित्र। भन्नुभयो, तपाईँलाई पवित्रताको खाँचो छ, तपाईँले कहीँ जान पर्दैन पवित्र बन्नको लागि, केही कुरो गर्न पर्दैन पवित्र बन्नको लागि। हाम्रो परमेश्वर आफै पवित्र हुनुहुन्छ अनि उहाँले बगाएको रगतको द्वारा त्यो पवित्रता आज पनि हामी के गर्न सक्छौँ, पाउन सक्छौँ। यस कारण आज हाम्रो परमेश्वर महान हुनुहुन्छ। यस कारण हामीले अरू परमेश्वरलाई खोज्न जान पर्दैन, अरू परमेश्वरको पछि जानु पर्दैन। बुझ्नुभयो? किनभने त्यो पवित्रताको कुरा गर्दा हुँदी, त्यो शुद्धताको कुरा गर्दा हुँदी, पाप क्षमाको कुरा गर्दा हुँदी, बुझ्नुभयो, एउटा धार्मिकताको कुरा गर्दा हुँदी हाम्रो प्रभु येशू मसीहद्वारा त्यो हामी के गर्न सक्छौँ, प्राप्त हुन सक्छौँ। यस कारणले गर्दा प्रभुले तपाईँले मलाई सहायता गरेका हुन्। यस कारण हाम्रो परमेश्वर यति महान हुनुहुन्छ, उहाँ यति पवित्र हुनुहुन्छ। यस कारण प्रभुले भन्नुहुन्छ तिमीहरू म परमेश्वर हुँ, म बाहेक अरू तिमीहरूको के छैन, परमेश्वर छैन। तपाईँलाई के चाहियो? पवित्रता चाहियो? तपाईँ पापदेखि क्षमा हुन चाहनुहुन्छ? शुद्ध पारेको मन इच्छा गर्नु, शुद्ध भएको इच्छा गर्नुहुन्छ? अनि कहाँ जानुहुन्छ त्यो शुद्धता पाउनुको लागि? के गर्ने कोसिस गर्नुहुन्छ शुद्धता पाउनुको लागि? यदि यहाँ कोही हुनुहुन्छ तपाईँले आफ्नो पाप क्षमाको अनुभव गर्नुभएको छैन भने प्रभु येशू मसीह हुनुहुन्छ तपाईँको पापलाई के गर्नको लागि, क्षमा गर्नको लागि, सबै अधर्मबाट शुद्ध पार्नको लागि हाम्रो प्रभु येशू मसीहको रगत बगेको छ। यस कारण त प्रभुले तपाईँले मलाई सहायता गरे। यसो परमेश्वरको यो पवित्रताको गुणलाई हामी यहाँनिर के गर्न सक्छौँ, देख्न सक्छौँ। यस कारणले गर्दा प्रभुले भन्नुहुन्छ म परमेश्वर हुँ, म बाहेक अरू तिमीहरूको कोही हुनु के हुन सक्दैन, परमेश्वर हुन सक्दैन। त्यस कारण उहाँले भन्न चाहनुभएको, उहाँले त्यो गुणलाई बताउन चाहिरहनु भएको, उहाँको आफ्नो त्यो क्वालिटीलाई उहाँले के गर्न चाहनुभएको छ, बताउन चाहिरहनु भएको कुरालाई हामी यहाँनिर के गर्न सक्छौँ, देख्न सक्छौँ है। अब यसलाई अझै बताउनु मन त पर्छ नि, के गर्नु अब है, समय कुदिहाल्छ। त्यसले गर्दा हामी आउनुहोस् त परमेश्वरको चौथो गुणलाई हामी हेर्छौँ। त्यो चाहिँ हो मलाकीको किताब 3 अध्याय 6 पदमा। यो सबैलाई याद छ यो पद है। र यहाँनिर हामी परमेश्वरको एउटा गुणलाई हामी देख्न सक्छौँ। पढिदिनुहोस् त।
किनभने म परमप्रभु हुँ, म बदली हुँदिनँ। यसैले हे याकूबका छोराहरू हो, तिमीहरू नाश भएनौ।
है, यहाँनिर हामी परमेश्वरको एउटा अचम्मको गुण हामी देख्दछौँ। यहाँनिर पर्फेक्ट पोस्चरलाई हामी परमेश्वरको यहाँनिर देख्न सक्छौँ है। परमेश्वर जुन जग्गामा जुन पोस्चरमा खडा हुनुहुन्छ, त्यही जग्गामा उहाँ के हुनुहुन्छ, जहिले पनि हामी पाउन सक्छौँ। बुझ्नुभयो? मान्छे त एकछिन अहिले हामी यहाँनिर बस्दाखेरि है हाम्रो खुट्टा यता उता बाङ्गेर टेढेर हामी जस्तो फर्स्टमा आएर बसेका थियौँ, अहिले त्यस्तै छ, त्यही पोजिसनमा छौँ हामी। भन्नुहोस् त, प्रभु छैनौँ नि, हामी सक्दैनौँ नि, किनभने शरीरले दिँदैन हो, खुट्टा दुख्छ, ढाड दुख्छ, मेरो त झन् ढाड दुख्छ फेरि हो, एकदम अलिकति हामी उयो गरिहाल्नुपर्छ, ठिक पारिहाल्नुपर्छ खुट्टालाई, अनि एकदम जोगेर बस्नुपर्छ कि बुझ्नुभयो? हामी त्यस्तो छौँ। तर बाइबलले भन्छ परमेश्वर चाहिँ के हुनुहुन्न, बदलिनुहुन्न। उहाँले आफ्नो पोजिसनलाई चेन्ज गर्नुहुन्न। जुन जग्गामा हिजो भेट्थ्यो भने आज जाँदा पनि त्यही जग्गामा प्रभुलाई भेट्छ। जुन जग्गामा अस्ति थियो भने आज जाँदा पनि त्यही जग्गामा भेट्छ। त्यस कारण यहाँनिर बाइबलले भन्छ यसै कारण तिमीहरू के भएका छैनौ, ए याकूबको सन्तानहरू नष्ट भएका छन्। हेर्नुहोस् त, यदि परमेश्वर हिजो करुणामय हुनुहुन्थ्यो तर आज रिसालु छ भने हामी बर्बाद भयो भएन। हिजो त माया गरिरहेको प्रभु आज त रिस आँखा रत्तो त खोलिरहेको प्रभु छ भने कस्तो हुन्छ भन्नु त? साह्रो परेको परेन, अब हामी त खतम भइहाल्यो नि, भयो भएन। तर आज हाम्रो परमेश्वर कहिले पनि के गर्नुहुन्न, चेन्ज हुनु, कहिले पनि बदलिनुहुन्न। हेर्नु, हिजो जस्तो हुनुहुन्थ्यो आज पनि त्यस्तै हुनुहुन्छ, अनि भोलिको दिन पनि उहाँ त्यस्तै हुनुहुन्छ। यसै कारणले गर्दा आज तपाईँ म यो दुष्ट संसारमा गल्ती गर्दा गर्दै पनि हामी सर्भाइभ गर्न पाइरहेका छौँ, हामी बाँच्न पाइरहेका छौँ, हामी जिउन पाइरहेका छौँ, प्रभु घरमा यसरी बस्न हामीले अनुग्रह पाइरहेका छौँ। यदि आज हाम्रो परमेश्वर बदलिएको हुनुभइदिएको भए आज हामी सबैजना यहाँनिर हुने थियौँ, म पनि यहाँनिर हुने थिएँ। बुझ्नुभयो? यस कारण आज परमेश्वर चाहिँ त्यो नबदलिदिने भएको खण्डमा जहाँ पनि त्यो पाइने, जहिले पनि त्यही जग्गामा पाइने है, परमेश्वरको नाम एउटा स्ट्रङ टावर हो भन्छ होइन, जहाँ चाहिँ धर्मीजन कुदेर जाँदा के पाउँछ, शरण पाउँछ। अब त्यो बनाएको टावर सर्छ, आज त टावर हिजो त यहाँ बनाएको थियो, आज त ऊ पर देख्दैछु त्यो टावर त भन्नु मिल्छ भन्नुहोस् त? मिल्दैन। तर त्यहाँनिर लेखिएको छ धर्मीजन चाहिँ त्यहीँ कुदेर जान्छ र उसले के पाउँछ अरे? शरण। आज हाम्रो परमेश्वर जहाँ पनि जहिले पनि भेट्ने परमेश्वर हुनुहुन्छ। हामी जहाँ पनि जान्छौँ, जुनै जग्गा पनि पुग्छौँ, परमेश्वर तपाईँ म हामी भेट्न सक्छौँ। ए परमेश्वरलाई टाढो परेछ, परमेश्वरलाई टाढो परेछ, घुमेर जानु पर्ने रहेछ। जहाँ पनि हामी परमेश्वर के गर्न सक्छौँ, देख्न सक्छौँ। जुन जग्गामा उहाँ हुनुहुन्छ त्यही जग्गामा उहाँलाई हामी के गर्न सक्छौँ, पाउन सक्छौँ। यस कारण जब पनि लाजरसलाई बिउ त बिउ लाजरस मरेर गयो, प्रभु आउँदै हुनुहुन्थ्यो, तर जब लाजरस मऱ्यो भनिकन सुन्नुभयो, प्रभु 4 दिन ढिलो गर्नुभयो। अनि लेखिएको छ जुन जग्गामा मरियमले मार्थाले प्रभुलाई भेटेको थिए त्यही जग्गामा प्रभुले कसलाई पर्खिरहनु भयो? कसलाई पर्खिरहनु भयो? मरियमलाई पर्खिरहनु।
मरियम।
त्यहाँबाट निक्लिनु जानु भएन अरे। क्या हुनु पनि त्यति बेला फोन थिएन होइन, फोनको जमाना थिएन। अब प्रभु चाहिँ अलिकति घुमेर अलिक उतापट्टि पसेन, एकछिन चाहिँ ल मलाई भोक लाग्यो, एकछिन खाजा खाएर आइहाल्छु ल भनेर अलिकति पर गएको भए बिचरा मरियम दुःख कुदेर गएको फाइदा हुन्थ्यो? कहाँ गयो गयो। त्यस कारण हाम्रो परमेश्वर चाहिँ अभाइलेबल गड, जहाँ उहाँलाई भेट्नुपर्छ त्यही जग्गामा उहाँलाई हामी के गर्न सक्छौँ, भेट्न सक्छौँ। किन जब पनि प्रभुलाई मरियमले ठक्कै जब पनि भेट्नुभयो तब त्यहाँनिर परमेश्वरले पुनरुत्थानको त्यो रहस्यमय कुरा मरियमलाई के गर्नुभयो, प्रभुले बताउनु गर्नुभयो कि भएन? त्यस कारण लाजरसको पुनरुत्थान तब हुन सक्यो। त्यस कारण एउटा मरिसकेको लाजरसले जीवन पाउने काम गर्दछ। त्यस कारण आज हाम्रो प्रभु यीशु मसीह पनि बदलिनु भएन संसारमा। प्रभु इब्रानी किताब भन्छ Jesus Christ yesterday today and forever is the same, होइन? प्रभु यीशु मसीह हिजो आज भोलि पनि कस्तो हुनुहुन्छ, एक समान हुनुहुन्छ। परमेश्वर पनि बदलिनुहुन्न, प्रभु यीशु मसीह पनि के गर्नु भएन, बदलिनु भएन। यस कारणले गर्दा आज तपाईँ मेरो जीवनमा त्यो सुरक्षालाई हामीले के गर्न पाइरहेका छौँ, अनुभव गर्न पाइरहेका छौँ। बुझ्नुभयो? यस कारणले आज परमेश्वरलाई खोज्नुको लागि हामी कहाँ कहाँ पुग्नु पर्दैन, हामीले जहाँ हिजो भेटेका थियौँ त्यो जग्गामा हामी परमेश्वरलाई भेट्न सक्छौँ। यस कारण आज परमेश्वरको त्यो पर्फेक्ट पोस्चरलाई हामीले के गर्नुपर्छ, याद गर्नुपर्छ। हिजो त प्रार्थना गरेको थिएँ सुन्नुभयो, आज त प्रार्थना गरेको सुन्दै सुन्नु भएन, कतै सुत्नु भएको थियो कि? बाइबलले भन्छ हाम्रो इजरायलको रक्षा गर्ने परमेश्वर न त सुत्नुहुन्छ न त धर्मीजनप्रति आफ्नो कान जहिले पनि के गरिरहनुहुन्छ, थापिरहन्छ। यसै कारणले गर्दा प्रभुले तपाईँ मलाई सहायता गरेको छ। परमेश्वरले पहिलो आज्ञा दिँदा हुँदी 10 आज्ञा मध्येमा पहिलो आज्ञा दिँदा हुँदी भन्नुभयो म परमेश्वर हुँ, म बाहेक तिमीहरूको अरू कुनै पनि केही छैन, ईश्वर छैन भनेर पनि प्रभुले भन्नुभयो। किन? किनभने परमेश्वरमा त्यो भरपुरी थियो। भन्नुभयो, परमेश्वरमा त्यो भरपुरी थियो, उनीहरूको लागि शरण स्थान उहाँ हुनुहुन्थ्यो, उनीहरूको लागि त्यो धरहरा उहाँ हुनुहुन्थ्यो, नहल्लिने धरहरा हुनुहुन्थ्यो। यस कारण प्रभुले भन्नुभयो म बाहेक तिमीहरूको अरू कुनै पनि ईश्वर छैन। त्यस कारण आज तपाईँ मलाई प्रभुले सहायता गरेको। यस कारण परमेश्वरलाई त्यो धरहराको रूपमा, त्यो बलियो धरहराको रूपमा हामीले चिन्न पर्छ। परमेश्वरलाई हामीले त्यो, परमेश्वरलाई त्यो पर्फेक्ट पोस्चर राख्ने, कहिले नबदलिने परमेश्वरको रूपमा हामीले उहाँलाई के गर्नुपर्छ, चिन्न पर्छ, हामीले जान्न पर्छ। त्यस कारणले गर्दा प्रभुले तपाईँ मलाई सहायता गरेका है। अनि अर्को कुरा चाहिँ हामी आखिरीमा भजनसङ्ग्रह किताब 27 अध्यायमा हामी यहाँनिर इम्पोर्टेन्ट कुरा पाउन सक्छौँ। आउनुहोस् त, भजनसङ्ग्रह किताब 27 अध्याय।
4 पदमा पढिदिनुहोस् त।
एउटै कुरा मैले प्रभुबाट मागेको छु र त्यसको पछि म लाग्नेछु। परमप्रभुको सुन्दरता निहार्न र उहाँको मन्दिरमा सोधपुछ गर्न म मेरो जीवनभरि नै परमप्रभुको घरमा रहन पाऊँ।
है, आज यहाँनिर हामी के देख्दछौँ? आज परमेश्वरको प्लेजेन्टनेसलाई है, त्यो सौन्दर्यतालाई हामी यहाँनिर के गर्न सक्छौँ? देख्न सक्छौँ। यहाँनिर ब्युटी भन्ने शब्द जो पनि लगाएको छ है, यो हिब्रू टेक्स्टमा यसलाई नोआम भनेर भन्दो रहेछ, NOAM नोआम भनेर त्यो शब्द लगाएको रहेछ, जसको अर्थ चाहिँ रहेछ प्लेजेन्टनेस। बुझ्नुभयो? जसको अर्थ चाहिँ रहेछ प्लेजेन्टनेस। यस कारण त्यो सुन्दरताको पछि हामीले कुरा गर्दा हुँदी मेरो प्रभु यति सुन्दर हुनपर्छ, मेरो प्रभु राम्रो हुनुपर्छ भन्ने कुरामा जब तपाईँ मेरो तृष्णा हुन्छ भने हाम्रो प्रभु त्यस्तो हुनुहुन्छ, होइन? यस कारण दाउदले भन्छ, म त त्यो सुन्दरतालाई हेर्नको लागि यति साह्रो इच्छा छ मलाई भन्छ। म परमेश्वरको घरमा धोके भएर बस्छु, किनभने त्यो धोके भएर बस्दा हुँदी त्यो दैलोको चेपबाट म के देख्न सक्छु? परमेश्वरको सुन्दरतालाई म के गर्न सक्छु? प्रभुको घरमा देख्न सक्छु, हेर्नुभयो? यस कारण त्यो सुन्दरता, सुन्दर प्रभुलाई है दाउदले हेर्न चाहिरहेका थिए, सुन्दर प्रभुलाई दाउदले चाहना गरिरहेका थिए, त्यो सुन्दरतालाई उसले आफ्नो जीवनमा ल्याउन चाहिरहेका थिए, हेर्नुभयो? यस कारण मोसाले पनि भन्छ, हे परमेश्वर तपाईँको सुन्दरता ममा आओस् है भनिकन भजन 91 अध्यायमा मोसाले गीत बनाउँदा हुँदी त्यहाँनिर भनेको हामी पाउँछौँ है। भन्छ, let the beauty of the Lord be in me है, परमेश्वरको सुन्दरता ममा आओस्। किन? हाम्रो परमेश्वर प्रेजेन्ट हुनुहुन्छ है, एकदम मनोरम हुनुहुन्छ, उहाँ सुन्दर हुनुहुन्छ, उहाँको सुन्दरताले आज तपाईँ मलाई ढाकेर राखेको छ, होइन? हाम्रो परमेश्वर बनाउनु पर्ने परमेश्वर हुनुहुन्न है। ए नाक मिलेन रहेछ अलिक सिधा बनाइदिए भन्नु पर्दैन हाम्रो परमेश्वरलाई। आँखा चिम्से चिम्से भएछ अलिक ठिक बनाइदिए भन्नु पर्दैन है। हाम्रो परमेश्वर ए केस फुस्किएको रहेछ अलिक केस लगाइदिए भन्नु पर्दैन हाम्रो परमेश्वरलाई। परमेश्वर पर्फेक्ट हुनुहुन्छ, प्रेजेन्ट हुनुहुन्छ। जब यसका निर आज हामी यहाँनिर के अरे इक्लेसियासमा अर्थात् यहाँनिर उपदेशकमा हामी पाउँछौँ, हाम्रो परमेश्वर चाहिँ आज 10,000मा के अरे सुन्दर अरे, एप्पल एमङ the apples भन्छ क्या है। आज धेरै स्याउहरू भित्र बिचमा एउटा सुन्दर स्याउ अरे, होइन? हाम्रो परमेश्वर आज देख्दछौँ यति सुन्दर, यति मनोरम हाम्रो हुनुहुन्छ। यस कारण आज सुन्दरताको कुरा गर्दा हुँदी, उहाँको त्यो ब्युटिनेसलाई कुरा गर्दा हुँदी आज परमेश्वर चाहना गर्नुहुन्छ, तिमीलाई सुन्दर चाहियो, सुन्दरता चाहियो, तिमीहरू बाहिर जान पर्दैन। That is in me, त्यो त ममा छ है। यस कारण आज प्रभुदास दाउदले त्यो सुन्दरताको चाहना गरिरहेको है, त्यो सुन्दरताको पछि लागिरहेको हामी परमेश्वरको वचनमा के गर्न सक्छौँ? पाउन सक्छौँ। यस कारणले प्रभुले तपाईँ मलाई सहायता गरे। किनभने परमेश्वरले यो पाँचवटा गुणहरू उहाँले आफ्नो जीवनमा राखिकन उहाँले भन्न चाहिरहनु भएको छ, तिमीहरूलाई के को खाँचो पर्छ है? म नै हुँ सबै कुरा, I am in all in all है। हामी नयाँ नियमको के अरे कलस्सी किताब 3 अध्यायमा हामी पाउँछौँ, Christ is all in all भन्छ है। ख्रिस्ट सबमा सब कुछ हुनुहुन्छ। त्यस कारण तपाईँ मेरो लागि पनि हाम्रो परमेश्वर सबमा सब कुछ हुनुहुन्छ, हामी अरू पाइ कुदेर जान पर्दैन। यस कारणले गर्दा पहिलो आज्ञा छ, म नै परमेश्वर हुँ, तिमीहरूको लागि अर्को परमेश्वर हुनु हुँदैन। यसै कारण तपाईँले मैले निर्णय गर्नुपर्छ, त्यो आज्ञाको अगाडि आउनुपर्छ, तपाईँले मैले पनि भन्नुपर्छ, यस लर्ड, यो पहिलो आज्ञा मेरो जीवनमा म पुरा गर्छु, मेरो जिन्दगीमा तपाईँ नै मेरो लागि सबमा सब कुछ हुनुहुन्छ, तपाईँ बाहेक मेरो अरू ईश्वर छैन, तपाईँ मात्र मेरो परमेश्वर हुनुहुन्छ। यदि मलाई पवित्रता चाहिन्छ भने तपाईँमा त्यो पवित्रता छ, यदि मलाई त्यो स्थिरता चाहिन्छ भने तपाईँमा त्यो स्थिरता छ। तपाईँले मैले भन्न सक्नु। त्यस कारण त्यो परमेश्वरलाई त्यो रूप दिइकन, त्यो ज्ञान दिइकन, त्यो स्थान दिइकन हाम्रो जीवनमा हामीले परमेश्वरलाई राख्नुपर्छ। अनि जब यो पहिलो प्रतिज्ञा पुरा गर्छ, यो करारलाई, यो आज्ञालाई पुरा गर्छ, तब प्रभुले भन्नुहुन्छ, तिमी हिँडेको बाटोमा तिमीलाई के गर्छु? सुरक्षा दिन्छु। अब जस्तै म यहाँ आएँ है, प्रभुले अचम्म प्रकारले ल्याउनु भयो क्या। अहिले मलाई हुन त यो कुरा गर्नु मन त पर्दैन, किन मेरो भाइहरू बिचरा क्यालकाटामा बसिरहेको छ है, पर्खिरहेको छ होइन। अब मलाई त्यस्तो इन्जोय त मैले गरेको छुइनँ, तर म यसो सम्झिन्छु, अचम्म लाग्छ क्या, प्रभुले कस्तो प्रकारले छिराएर लिएर आउनुभयो। म त यहाँ आएर पनि फर्किन्छु कि सब भयो है, यति साह्रो पहिरीहरू गरेको, अन्त मलाई कस्तो कस्तो लाग्यो क्या। अनि जब पनि म यहाँ उहाँले एकदम हाम्रो दाजु विजयसँग उनीहरूले एकदम कुराहरू गर्यो, अनि उहाँले मलाई दाजु विजयको रिक्समा के गरिदिनु भयो, छोडिदिनु भयो, अनि म यहाँ आएँ। अब हेर्नुहोस् त, म यहाँ आइसकेपछि म जे पनि हुन्छु, गभर्मेन्टले इमिग्रेसनले कसलाई पक्रिन्छ? विजय दाजुलाई पक्रिन्छ है। मैले काम बिगारेँ भने दाजुलाई एकदम सिधै आइहाल्छ कल होइन, तेरो मान्छे तैँले लगेको होइन, यस्तो भएको छ, त्यसले त काम पो बिगारेछ त, रिक्स लिइहाल्छ। यस कारणले गर्दा दाजु त्यो रिक्स लिइकन अब मैले दाजुले अब मैले अब अरू ठाउँ त तपाईँलाई गुहार मागिबस्नुपर्छ अब भन्नुहोस् त, परेन नि, उहाँले मेरो रिक्स लिइहाल्नु भयो त, अब म किन तपाईँहरूलाई भनिबस्नु होइन, भनिदिनुहोस् न प्लिज प्लिज गएर भनिदिनुहोस् न, मैले ल्याएको भनिदिनुहोस् न भन्नु पऱ्यो मैले अब। सोही प्रकारले परमेश्वरले जब तपाईँ मेरो निम्ति सब कुछ गर्नको लागि त्यो रिक्स लिइसक्नु भएको छ भने हामी अरू ठाउँ कुद्नुपर्छ अब, कुद्नुपर्छ अब यसै कारणले गर्दा यो परदेशी जीवनमा तपाईँले मैले यो कुरा याद गर्नुपर्छ कि मेरो परमेश्वर मेरो प्रभु हुनुहुन्छ। त्यस कारण आज दानियल, शद्रक, मेशक, अबेदनगोले पनि परदेशी जीवनमा के अरे दासत्वको जिन्दगीमा उनीहरूले आफ्नो परमेश्वरलाई यस्तो प्रकारले आदर गरेका थिए। नबूकदनेचरले दुई दुईचोटि आज दानियललाई, शद्रक, मेशक, अबेदनगोलाई भन्छ, तिम्रो परमेश्वर, तिम्रो परमेश्वर, तिमीले सेवा गरेको प्रभु भनिकन दुई दुईचोटि सम्बोधन दिए। शद्रक, मेशक, अबेदनगोलाई दुई दुईचोटि सम्बोधन दिए। परदेशमा नबूकदनेचर राजाले कसरी चिने होला दानियलको परमेश्वर? शद्रक, मेशक, अबेदनगोको परमेश्वर भनेर कसरी चिने होला? यहाँसम्म कि उसले भन्छ मेरो प्रान्तमा दानियलको परमेश्वरलाई सबैले के गर्नु, अब पूजा गर्नु घोषणा गरिदिन्छ। त्यस कारण के आज यो परदेशी जीवनमा, यो हङकङ जस्तो जग्गामा के त आज अरूले भन्न सकेको छ तपाईँको परमेश्वर चाहिँ महान रहेछ, तपाईँले मानेको परमेश्वर सत्य रहेछ, तपाईँको मानेको परमेश्वर चाहिँ साँचो परमेश्वर, भरिपरिको परमेश्वर रहेछ भनिकन आज भन्न सकिरहनु भएको छ? के कसैले आज तपाईँको लागि रिक्वेस्ट गर्न लागिरहेको छ तपाईँको परमेश्वर सत्य हो, मेरो बिमार जाति गरिदिन्छ, प्रार्थना गरिदिनुहोस् भनिकन भन्न सक्नुभएको छ? मलाई यस्तो खाँचो छ, तपाईँको परमेश्वर साँचो, तपाईँले प्रार्थना गरिदिनुहोस् भनिकन भन्न सक्नुभएको छ? यस कारण त पहिलो आज्ञा छ आफ्नो परमेश्वर हामीले हाम्रो जीवनमा रिफ्लेक्ट गर्नुपर्छ, त्यसलाई प्रकट गर्नुपर्छ। यस कारणले प्रभुले तपाईँ मलाई साथ गरेको। यस कारण जब यो काम, यो आज्ञालाई मान्छौँ, when we keep this commandment, तब गइकन हिँडेका बाटाहरूमा हामी के पाउँछौँ? सुरक्षा पाउँछौँ। यस कारण प्रभुले साथ गरेको है। अब दोस्रो आज्ञाको म अलिकति मात्रै टच गर्छु है। अब त्यो चाहिँ हो, आउनुहोस् त यो प्रस्थानको किताब 20 अध्यायमा, 20 अध्यायको 4 पदमा पढ्नुहोस् त।
तिमीले आफ्नो निम्ति कुनै खोपेको मूर्ति नबनाउनु, अथवा माथि आकाशमा भएको, तल पृथ्वीमा भएको वा पृथ्वी मुनि पानीभित्र भएको कुनै थोकको प्रतिमूर्ति नबनाउनु।
है, दोस्रो आज्ञा थियो कि आज इजरायलीहरूलाई भनेको थियो तिमीहरूले प्रतिमूर्ति के गर्नु नबनाउनु भनेर भन्नुभएको थियो है। कुनै प्रकारको मूर्तिहरूलाई तिमीहरूले नबनाउनु भनिकन परमेश्वरले भन्नुभएको थियो, यो आज्ञा दिनुभएको थियो। तर अहिलेको समयमा तपाईँ मलाई पनि परमेश्वरले के गर्नुहुन्छ, यो मूर्तिहरूको लगमा हामीलाई कडाकडी आज्ञा गर्नुहुन्छ। किन भनेर भन्दा चाहिँ हाम्रो मूर्तिहरू चाहिँ यी दिनहरूमा के गर्छ अरे, हामीले हृदयमा सजाएको हुन्छौँ भनिकन इजिकेलको किताब 14 अध्यायमा हामी यो कुरालाई के गर्न सक्छौँ, पाउन सक्छौँ। पढिदिनुहोस् त इजिकेलको किताब 14 अध्याय, book of Ezekiel chapter 14 verse 3 पढिदिनुहोस् त।
हे मानिसको छोरा, यी मानिसले आफ्नो हृदयमा आफ्ना मूर्तिहरू बसालेका छन्।
है, अबको त्यो समयमा देखी प्रकारले बाहिर ग्रेभेन गरेर राख्थ्यो भने, बाहिर बनाएर राख्थ्यो भने अबको समयमा मान्छेले कहाँनिर बनाएर राख्दो रहेछ? हृदयमा बनाएर राख्दो। बुझ्नुभयो? हृदयमा। त्यति मात्र नभएर यहाँनिर आउनुहोस् त, यहाँनिर भन्छ यो मूर्तिहरूको कारणले गर्दा उनीहरूले के गर्यो भन्छ, यहाँनिर कहाँ भने नि, यहाँनिर अगाडि आउनुहोस् त, यहाँनिर कति अध्यायमा भने 23 अध्यायको 49 पद, 49मा, 23को 49मा पढ्नुहोस् त। इजिकेलको 23को 49 यहाँनिर भन्छ अब त हृदयमा मात्र राख्नु राखेन अरे, तर त्यो मूर्ति अनुसार मूर्तिको पाप पनि गर्यो भनेर यहाँनिर लेखेको छ। The sins of your idols भनेर शब्द यहाँनिर के गरेको छ, प्रयोग गरेको छ। पढिदिनुहोस् त।
अनि तिमीहरूले तिमीहरूको कामुकताको बदलामा तिमीहरूमाथि हानिदिएका छन्। तिमीहरूले आफ्ना मूर्तिहरूलाई पापहरूको दण्ड भोग्नेछौ। अनि प्रभु यहोवा म नै हुँ भनी तिमीहरूले जान्नेछौ।
You shall bear the sins of your idols भनेर भन्छ है। तिमीले आफ्नो मूर्तिको पापहरू के गर्नुपर्छ, बोकेर हिँड्नुपर्छ। त्यस कारण आज यो आइडल जो पनि छ है, त्यति बेलाको समयमा देखी प्रकारले बनाइन्थ्यो भने यी दिनहरूमा हृदयभित्र त्यसलाई के गरिन्छ, आज ग्रेभन गरिकन खोपेर आज तपाईँले मैले राखेका हुन्छौँ। अब मूर्ति भनिसकेपछि है, कुनै पनि कुरा जो परमेश्वरदेखि अलग छ, जसलाई हामीले परमेश्वरको रूपमा दिए हामीले आदर गरिरहेका हुन्छौँ, त्यो कुरा आज मूर्ति सरह हो है। अनि यहाँ बाइबलमा 4 प्रकारको मूर्तिको कुरा गरेको छ। अब त्यो कुरा डिटेल्स मैले हेरेँ भने टाइम जान्छ है। यस कारणले गर्दा हामी देख्दछौँ सबैभन्दा पहिला कुरा आज हामी यहाँनिर देख्दछौँ कि कसरी इफिसी किताब र कलस्सीको किताबमा यहाँनिर देख्दछौँ लोभ गर्नु, व्यभिचार गर्नु, यो सबै कुराहरू के हो, मूर्ति पूजा हो भनिकन यहाँनिर बाइबलमा लेखिएको हामी पाउँछौँ। ल अच्छा, त्यो पढिदिनु त राम्रो कुरा हो है। आउनुहोस् त इफिसी 5 अध्याय 5 पद पढ्नुहोस् त।
किनकि तिमीहरू यो कुरा जान्दछौ, कुनै व्यभिचारी वा लोभी मानिसले जो मूर्तिपूजक हो।
देख्नुभयो, आज तपाईँ मेरो निम्ति त्यो मूर्ति चाहिँ के रहेछ? लोभ गर्नु पनि मूर्ति रहेछ। तपाईँ मेरो हृदयमा कतिको लोभ आउँछ, लोभको कारणले गर्दा के के गर्नु इच्छा लाग्छ है, गरिरहेको हुन्छ। आज त्यो लोभले गर्दा त्यो पनि आज मूर्ति हामी भन्न सक्छौँ। व्यभिचारको पाप है, व्यभिचार गर्नु त्यो पनि के हो? मूर्ति रहेछ। बुझ्नुभयो? यस कारण यहाँनिर आज त्यहाँनिर के गरिरहेको छ? अनि अशुद्ध जीवन राख्नु पनि आज यो मूर्ति। बुझ्नुभयो? यो चाहिँ आज बाहिर देखिने कुरा होइन, यो चाहिँ कहाँनिर हुन्छ? हृदयभित्र हुन्छ। हृदयभित्र योलाई के गरेको हुन्छ? राखेको हुन्छ। यस कारण त पहिलो कोरिन्थी किताबमा यहाँनिर आएर भन्छ, तिमीहरू खालि के गर्न चाहन्छौ? आफ्नो जिन्दगी प्लेजरमा मात्रै बिताउन चाहन्छौ, मोज मजा गर्न चाहन्छौ, खालि एकदम उठेर खेल्नु मन पराउँछौ, खानु खाएर सुत्नु मन पराउँछौ। याद गर, त्यो चाहिँ के हो? मूर्ति हो। आउनुहोस् त पहिलो कोरिन्थी किताब, अब मलाई यो पद याद आयो भने पढ्दै भने, यस 10 अध्यायमा रहेछ, पढिदिनुहोस् त। 10 अध्यायको 7 पदमा पढ्नुहोस् त।
तिमीहरू मूर्तिपूजक नबन, जसरी तिनीहरूमध्ये कतिजना बने, जस्तो लेखिएको छ, खान र पिउनलाई मानिसहरू बसे र खेल्नलाई उठे।
देख्नुभयो? आज उनीहरू मूर्ति पूजक बने। कसरी मूर्ति पूजक बनेछ? खानु र लाउनुको लागि मात्र उनीहरूको जिन्दगी हो। इन्जोय, लाइफलाई इन्जोय गर्नु उनीहरूको लाइफ हो। अनि that is the idol. त्यो चाहिँ आइडल हो, त्यो चाहिँ मूर्ति हो। त्यो चाहिँ आज हृदयमा राखेको हुन्छ मान्छेलाई। आज हाम्रो जवानहरूलाई यही मन परिरहेको हुन्छ, इन्जोय गर्न मनपर्छ। यो जवानी जीवनलाई विभिन्न प्रकारले प्रयोगमा ल्याएर एकदम त्यसलाई एकदम के गर्नुपर्छ, त्यो अधीनतामा होइन, फ्रिली हिँड्न मन पराउँछ हाम्रो जवान। कसैले नगर यो त्यो नगर भनेको मन पर्दैन, आफ्नै इच्छा अनुसार जिउन मनपर्छ, रमाहट गर्न मनपर्छ, लाइफलाई फुल्ली इन्जोय गर्न मन पराउँछ। काम गर्नु मन पराउँदैन जवानहरू, घरमा सानसानो कामहरू गर्न, घर बढाल्न मन पराउँदैन, भाँडा मोल्न मन पराउँदैन। खालि लाइफ जुरुक्क उठेर एकदम हातमा मोबाइल आउनुपर्छ है, सुत्ने बेला राति आँखाले झ्याप झ्याप पार्नुसम्म पनि मोबाइल हेर्न पर्छ। बाहिर निक्लेपछि साथीहरूसँग गएर कहाँ कहाँ घुम्न मनपर्छ, खेल्नु जानु मनपर्छ। त्यो मूर्ति हो। अनि यो चाहिँ हृदयभित्र पाइन्छ। यस कारण परमेश्वरको चाहना छ, यो ग्रेभेन इमेज तिमीहरूमा हुनु हुँदैन, यो मूर्तिबाट तिमीहरू निक्लन पर्छ, यो अवस्थाबाट तिमीहरू निक्लन पर्छ। मेरो आज्ञा हो, तिमीहरूले कुनै प्रकारले नबनाउनु त्यो। अनि अर्को मूर्ति पहिलो सामुएल किताब 15 अध्यायमा पाउँछ, ढिट हुनु पनि के हो? मूर्ति हो। बनाउँछौ नि तपाईँ नि, बाहिर त कहाँ बनाउँछ त, हामी कम्ती ज्ञानी छौँ है, खोप्टेर त कहाँ बनाउँछ? यी हामी त अझै त्यो यीशुको नक्सा पनि राख्दैनौँ, राख्छौँ? खोप्टेर राख्दैनौँ भने प्रभुले भनेको छ नबना भनेर, हामी त कम्ती ज्ञानी छैनौँ। तर आज हृदयभित्र चाहिँ यसरी राखेको, ढिट हुन्छौँ, भनेको नटेर्ने, सल्लाहलाई नमान्ने, भनेको कुरालाई एकदम याद नगर्ने, आफ्नो बानी कसले लिने, अर्काको बानी कसले लिने, आफ्नो बानी नछोड्ने, अर्काको बानी कसले लिने। आज यस्तो जिन्दगी तपाईँले म राख्ने, यो पनि के हो? मूर्ति हो। त्यही पनि यो त कसको लागि भनेको छ? साउलको लागि। साउलको राजा हो, याद गर्नुहोस्। ठुलोहरूलाई पो यो एट्याक हुन्छ। यो ढिटपनको पाप चाहिँ ठुलोहरूकोमा हुन्छ, बुझ्नुभयो? ठुलोहरूकोमा हुन्छ, अगुवा गर्नेहरूकोमा हुन्छ, बुझ्नुभयो? मैले जे भने भने, मैले गरेको ठिक हो, राइट हो, अरूले भनेको रङ हो, डिसर्निङ स्पिरिट हुँदैन, बुझ्नुभयो? त्यस कारण यता प्रभुमा भन्छ, धेरै सल्लाहले चाहिँ सबै कुरा के हुन्छ? सुरक्षित हुन्छ। त्यस कारण त्यो सल्लाहप्रति तपाईँले आफूलाई नम्र बनाउन सक्नुपर्छ। यदि आज तपाईँ मेरो हृदयमा आएको विचार त्यो परमेश्वरपट्टिबाट ठिक हो भने अरूबाट पनि त्यही सल्लाह हामी के गर्छौँ? पाउन सक्छौँ। अनि यसो गर्नुपर्छ, आफूले नभनिकन उनीहरूले पो त्यसो भन्छ। धेरैचोटि अब हामी जिउँदो पानीमा है, अनि ब्रदर्स ग्यादरिङमा अनि अन्य अरू सेवाहरूको लागि हामी सल्लाहमा बस्छौँ, बातचितमा बस्छौँ। कोही बेला म सम्झिन्छु क्या है, यस्तो हुनुपर्छ होला जस्तो लाग्छ कि भनी चाहिँ हाल्दिनँ, भरे कतै मैले भनेको होइन कि भन्यो भने त अप्ठ्यारो हुन्छ, भनी चाहिँ हाल्दिनँ। अब दाजु सबैभन्दा कान्छो त मै छु त्यहाँनिर हो, सबै दाजुहरू हुनुहुन्छ। तर यस्तो अचम्म हुन्छ त्यो मेरो हृदयभित्र जस्तो यो विचार आएको हुन्छ, प्रभुको दासहरू त्यही कुरा गर्नुहुन्छ। अन्त म भित्रभित्र हुन्छ 100% राइट, 100% राइट भन्छु क्या है। अनि कतिचोटि चाहिँ उहाँले त्यस्तो विचार गरिरहेको हुँदो रहेछ, भरे मेरो मुखबाट फुत्तै त्यही निक्लिँदो रहेछ। अनि उहाँले त्यही त सोचिरहेको थिएँ त मैले, कसरी भन्यो तिमीले भन्छ क्या। हो, परमेश्वरको आत्माको कामै यो भनेर भनिरहनु भएको हुन्छ क्या, होइन? यसै कारणले गर्दा आज तपाईँले मलाई प्रभुले साथ आज मण्डलीमा आज खतम हुन्छ मण्डली, यदि आज प्रभुको दासहरू स्टबर्न भएर गयो, बुझ्नुभयो? ढिट भएर प्रभुको दासहरू ढिट भइदियो भने मण्डली बर्बाद भएर जान्छ। त्यस कारणले गर्दा मोशा जस्तो नम्र हुन सिक्नुपर्छ, अरूको सल्लाहलाई लिनपर्छ।
यस कारण त 15 अध्यायको लिएर होइन कति पदमा पढिदिनुहोस् त, पहिलो सामुएल किताब 23 पदमा। Thank you, पढिदिनुहोस् त।
किनभने विद्रोह गर्नु जोखना हेर्ने पाप जस्तै हो,
जोखना हेर्ने पाप गर्नु जस्तै हो, अनि
अनि ढिटपना चाहिँ अधर्म र मूर्ति पूजा जस्तै हो।
ढिटपन चाहिँ के जस्तो अरे? के जस्तो रहेछ? मूर्ति पूजा रहेछ। नानीहरू, छोराछोरी हो, जवानहरू ढिट छ, आमा बाउले भनेको कुरामा तिमीलाई के थाहा भन्दैछ? हामी त अहिलेको युगको नानी हो, अहिले एकदम अहिलेको समयको त्यो प्रकारले लिनु हुँदैछ। याद गर्नुहोस्, यो ढिटपन चाहिँ मूर्ति हो। त्यस कारण परमेश्वरको दोस्रो आज्ञा छ, तिमीहरूले कुनै प्रकारले के नबनाउनु, मूर्ति नबनाउनु। तर इजिकेलले भन्छ हृदयमा नै त्यो मूर्ति के गरेको छ, यिनीहरूमा बनाएर राखेको छ। यस कारणले गर्दा यो ढिटपन हुनु हुँदैन। मण्डलीमा सल्लाह आउँछ, मण्डलीमा प्रभुको वचन आउँछ है, धेरै कतिवटा वचनले यस्तो छेड्छ है, हामीले गरेको कुरा होइन दन्थिन लागिदिन्छ। फलामको दन्थिन भन्छ नि क्या, हल्लाउनै नसक्ने, मिलाउनु नसक्ने, तर त्यो कुरालाई एक्सेप्ट गर्नु, ग्रहण गर्नुपर्छ। तपाईँले गरिरहेको कुरा राइट होइन भने, कसैले होइन भन्दैछ भने तपाईँले त्यसलाई स्वीकार गर्न सक्नुपर्छ। त्यो नम्बनेसमा आउनुपर्छ, त्यो हम्बलनेसमा तपाईँले म आउनुपर्छ। हिजो प्रभु अस्तिको दिन प्रभुदाससँग कुरा गर्दै थिएँ, साउलको पतनको बारेमा कुरा गर्दै थिएँ, अनि दाउदको है वृद्धिको बारेमा कुरा गर्दै थिएँ। दाउदले किन आशिष पायो? दाउद किन एउटा उहाँको हृदय अनुसारको व्यक्ति भयो? उसलाई चाहिँ घोचेर भन्दा चाहिँ के हुन्थ्यो? आइया भनेर घोचिस् भन्दैन थियो, मलाई यहाँ दुख्यो, मेरो चोट लागेको रहेछ। उसले त्यो जग्गालाई छान्थ्यो अनि पछतावा गर्थ्यो। तर दाउद चाहिँ घोच्दा उनी किन घोचिस्, यो त मेरो होइन, यो घर मेरो होइन, उसले आफूलाई तर्काउन थाल्यो। यस कारण दाउदलाई परमेश्वरको आत्माले छोयो, ए साउललाई परमेश्वरको आत्माले छोयो। त्यो आत्मा दाउदमाथि के गर्यो? परमेश्वरको आत्मा चाहिँ दाउदमाथि आयो। तर साउलबाट चाहिँ दिएको आत्मालाई पनि परमेश्वरले के गरिदिनु भयो? निकालिदिनु। याद गर्नुहोस् है, साउललाई पछिबाट फेरि त्यो माया लाग्दो प्रकार दिएको होइन, अधिकारको साथमा, अनोइन्टिङको साथमा दिएको थियो परमेश्वरको आत्मा। परमेश्वरले के गरिदिनु भयो? निकालिदिनु। त्यस कारण रोमी किताब भन्छ, तिमीहरूको खतना चाहिँ बेखतना नहोस् भनेर भन्छ। याद गर्नुहोस्। यसै कारण त्यो स्टबर्ननेस, त्यो ढिट भयङ्कर डरलाग्दो कुरा हो, यो इमेज हो, यो आइडल हो। मण्डलीमा यो कुरा हुनु हुँदैन। आज प्रभुको छोराछोरी बिचमा यो स्टबर्ननेस हुनु हुँदैन, ढिट हुनु हुँदैन। तपाईँले म गर्छु भने गर्छु गर्छु, फल्नाले के गर्नु सक्छ, उसले कमाएर ल्याएर दिएको छ मलाई। आज कतिचोटि यस्तो कुराहरू हुन्छ, उसको भात खाएको छु, त्यस्तो कुराहरू हुन्छ आज, जसले गर्दा आज मण्डली बर्बाद भएर जान्छ। मण्डली मात्रै बर्बाद भएर के हो, आज आफ्नो जिन्दगी पनि बर्बाद हुन्छ अनि आफ्नो परिवार पनि बर्बाद हुन्छ। एकजनाको परिवारमा एकजना कारणले गर्दा सारा परिवारमा बर्बादी आउँछ, सारा परिवारमा खत्तम भएर जान्छ सबै परिवार, होइन? त्यसै कारणले गर्दा यो पापबाट, अर्थात् यो आज्ञा छ तिमीहरूले के नबनाउनु, मूर्ति नबनाउनु। त्यसकारण यो काम तपाईँले मैले गर्न मिल्दैन। बुझ्नुभयो? यस्तो कुरा छ भने हामीले मानिलिनुपर्छ, दाउदले जस्तो स्वीकार गरिहाल्नुपर्छ, प्रस्ताव गरिहाल्नुपर्छ, ओ प्रभु मैले नै गरेको। त्यसकारण नेहेमियालाई एज्राहरूको नाम किन आउँदैछ? कि नेहेमिया र एज्राले पाप गरेको थियो, दुष्टता गरेको थियो उनीहरूले? तर उनीहरूले भन्छ, हे पिता, हाम्रो बाबुले गरेको अपराधमा हामी आज के गर्छौँ? पश्चाताप गर्छौँ। यस कारण आज तपाईँले मलाई परमेश्वरले सहायता गरेको, अरूले गरेको भुलमा हामीले पनि पश्चाताप गर्नु सिक्नुपर्छ। उसलाई पश्चाताप गरेन भने हुँदैन, त्यसले पश्चाताप गर्नुपर्छ भनिकन हामी अरूलाई यति डरलाग्दो दोष्याउँछौँ। तर के ठेकान, तपाईँ मेरो कारणले गर्दा उसले त्यो पाप गरेको हुनसक्छ। तपाईँ मैले उसलाई सल्लाह नदिएको खण्डमा, तपाईँ मैले उसको लागि प्रार्थना नगरिदिएको खण्डमा, तपाईँ मैले उसको लागि वास्ता नगरेको खण्डमा उसले त्यो काम बिगारेको हुनसक्छ। पश्चाताप त अब उसले गर्नुपर्ने हो कि हामीले गर्नुपर्ने? हामीले गर्नु। यस कारण एकजना भाइले प्राइभेट म्यारेज गर्यो, केटीलाई भगाएर लग्यो। अनि धेरै समयको बादमा, झन्डै एक वर्षको बादमा मण्डलीमा उसलाई अब कुरा मिलाउने प्रस्ताव गर्नुको लागि उसलाई समय दियो। सेवा आउँदै थियो त्यो भाइ, अगाडि उभियो त्यो भाइ, प्रस्ताव गर्ने आवाज दिनु सुरु गरे, बोल्नु सुरु, मैले परमेश्वरको विरुद्धमा, मण्डलीको विरुद्धमा पाप गरेँ, मैले नगर्नुपर्ने काम गरेँ, मण्डलीको सल्लाह मानिनँ, मैले एकदम अब आफ्नै इच्छामा मैले बिहा गरेँ। तर हेर्नुहोस् त, मैले मेरो बिहा चाहिँ आफ्नो इच्छाले होइन, मेरो आमाले गर्दा गरेको। मैले मात्रै होइन, मेरो आमाले पनि पश्चाताप गर्नुपर्छ। तर मजाको लाग्यो क्या मलाई, हुन्छ नि। त्यस कारण त्यो भाइ यति राम्रो भाइ, बुझ्नुभयो, उसले वास्तवमा त्यो बिहा चाहिँ उसको आमाले गर्दा भगाएर बिहा गर्नु पर्ने रहेछ। उसले मण्डलीमा भनिदियो, उसले पनि पश्चाताप त गर्दैछ, मैले मात्रै मेरो आमाले पनि गर्नुपर्छ।
यसै कारणले गर्दा आज तपाईँ मलाई प्रभुले साथ दिनु, अरूले गरेको पापमा हामी पनि नम्र भएर पश्चाताप गर्नु सिक्नुपर्छ। भन्नुभयो नेहेमियाले जस्तै, एज्राले जस्तै हामीले पनि पश्चाताप गर्नुपर्छ। प्रभु, मेरो अघिकाले पश्चाताप पाप गरे, मेरो फल्लाले गल्ती गर्यो, मण्डलीमा फल्लाले पाप गरेको छ प्रभु, मैले गर्दा होला, मैले कहाँ बिहेर आएँ, मलाई माफ गर्नुहोस्, मैले जुन प्रकारले गर्नुपर्ने थियो मैले नगरेको खण्डमा यस्तो अपराध भएको होला। हामीले आफूलाई पश्चाताप गर्नु सिक्नु। जब तपाईँ म रुँदै पश्चाताप गर्छौँ, त्यो पश्चातापको काम सिधै गएर जसले गल्ती गर्यो उसको दिलभित्र काम त मैले बिगारेको, पश्चाताप त फल्नाले गर्दैछ, यो के हो? अनि उसको मन पनि तोडिनु सुरु गर्छ, उसको मन पनि तोडिनु सुरु गर्छ। अनि उसलाई गएर भनिबस्नु पर्दैन, ऊ आफै रुँदै आउँछ अनि भन्छ, पाप त मैले गरेँ, गल्ती त मैले गरेँ, तपाईँले पनि पश्चाताप गर्नुहुँदैछ, मलाई माफ गर्नुहोस्, मैले कति साह्रो तपाईँको मन चोट पारेको रहेछु, मैले बुझेँ, मलाई माफ गर्नुहोस्। रुँदै रुँदै आउँछ, रुँदै रुँदै आउँछ, तपाईँहरूलाई सरी भन्छ, परमेश्वरलाई सरी भन्छ। कति आनन्दित हुन्छ त्यो बेला, कस्तो आनन्दले भरिन्छ त्यो समय। यसै कारणले गर्दा परमेश्वर भन्नुहुन्छ, तिमीहरूको बिचबाट ढिटपनको पापलाई निकालिदियो, यो भिटलाई, यो मूर्तिलाई निकालिदियो, तिमीहरूले नबनाऊ, यो परमेश्वरको आज्ञा हो। यस कारणले गर्दा प्रभुले तपाईँले मलाई सहायता गरे। जब यो आज्ञालाई हामी पालन गर्छौँ, तब जुन बाटोमा हामी छौँ त्यो बाटोमा परमेश्वरले हामीलाई के दिनुहुन्छ? सुरक्षा। यस कारणले गर्दा प्रभुले सहायता गरे है। यति कुरा हामीले मनमा राखौँ। यो दुईवटा आज्ञामा, 10वटा आज्ञा मध्येमा आज त दुईवटा आज्ञा मात्रै भयो है। तर अब प्रभुले समय दिनु बादमा हामी हेर्दै जान्छौँ ल, र प्रभुले विचारमा हामीलाई आशिष दिएको।
छिटो सिद्धियो।